कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रयोग र एआईमा काम गर्ने जनशक्तिको माग विश्वभर र मुलुकभित्रै पनि तीव्र रूपमा बढिरहेको छ। यही आवश्यकतालाई ध्यानमा राख्दै काठमाडौँ विश्वविद्यालय, मदन भण्डारी प्राविधिक विश्वविद्यालय तथा पूर्वाञ्चल विश्वविद्यालयले त स्नातक तहमै एआईको औपचारिक पठन पाठन थालिसकेका छन्। यता विद्यार्थीहरूको तहबाटै पनि एआई सम्बन्धी छुट्टै पाठ्यक्रम निर्माण गरी औपचारिक पठन पाठन सुरु गरियोस् भन्ने मुखर माग उठिरहेको छ। स्नातकदेखि विद्यावारिधिसम्मका विद्यार्थीहरूले आफ्नो अध्ययन र अनुसन्धानमा एआईको प्रयोगलाई क्रमशः बढाउँदै लगेका छन्, जसले यो माग झन बलियो बनाइरहेको छ।
एआई र मसिन लर्निङलाई एउटा कम्बिनेसन गरेर चाहिँ एउटा नयाँ कोर्स ल्याएर चाहिँ अगाडि बढाउन सकौँ भने यसले धेरै विद्यार्थीलाई फाइदा पुर्याउँछ जस्तो लाग्छ मलाई। आउँदै गरेको टेक्नोलोजीसँग हामीले कसरी कोपअप हुने अनि कसरी यसलाई युज गरेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरोमा चाहिँ यसले हेल्प गर्छ जस्तो लाग्छ मलाई।
एआई अब हामी अहिले जुन सेक्टरमा जबको लागि जसको लागि जाँदा पनि अब त्यहाँ एआई जस्तै अब कम्प्युटर सिस्टम हुन्छ, त्यसको लागि अब सबै कुरा अहिले टेक्नोलोजी सबै त्यहीसँग कनेक्टेड छ नि त, त्यही भएर चाहिन्छ त्यस्तै लाग्छ। अहिलेको युगमा अहिलेको यो टाइममा चाहिँ एकदम आवश्यक छ।
यो जमानामा चाहिँ के छ भने सबैसँग मोबाइल नभएको कोही पनि छैन। अनि त्यो सोच्दाखेरि चाहिँ हामीले एआई लर्निङ टुल्सहरू जस्तो च्याट जिपिटी, डिपसिकहरूले चाहिँ हामीलाई जस्तो कुनै विद्यार्थीलाई यो टेक्स्ट बुकमा चाहिँ पढ्न एकदम गाह्रो लाग्न सक्छ, तर त्यही कुरा चाहिँ एआईले एकदम सजिलो वेले पनि बनाइदिन्छ। कसैलाई त्यो प्रिफर हुन्छ, कसैलाई फेरि किताबै नपढी पनि हुन सक्ने हुन्छ होइन।
वर्ल्ड इकोनोमिक फोरममा प्रकाशित लिङ्कडिनका प्रमुख सञ्चालक अधिकारी ज्यान स्यापेरोको तथ्याङ्क विश्लेषणले भन्छ, गएका 2 वर्षमा मात्रै विश्वभर एआईमा आधारित 13 लाख रोजगारी सिर्जना भएका छन्। यसको अर्थ हो विश्व श्रम बजारमै एआईमा दक्ष जनशक्तिको माग बढ्दो छ र अझै बढ्दै जानेछ। यति धेरै माग र आवश्यकताका बावजुद मुलुककै सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालयले भने एआईलाई अझै विशिष्टीकृत विषयको रूपमा अघि बढाएको छैन, जबकि उच्च शिक्षामा त्रिवीले करिब 80% विद्यार्थीको भार बोकेको छ। अब प्रश्न उठ्छ, यत्रो माग हुँदाहुँदै पनि त्रिवीले एआई सम्बन्धी नीति र पाठ्यक्रम निर्माणमा किन यति ढिला गरिरहेको छ त?
हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत 3वटा संकाय र 2 अध्ययन संस्थानले सूचना प्रविधिसँग सम्बद्ध विभिन्न विषय पढाइरहेको भए तापनि एआई नाम दिएर छुट्टै विषयका रूपमा भने कतै पढाइ हुँदैन। विश्वविद्यालयको दाबी अनुसार शिक्षा संकाय अन्तर्गत बीआइसिटी, मानविकी अन्तर्गत बीसीए, व्यवस्थापन अन्तर्गत बीआइटिएम, विज्ञान अन्तर्गत बीएससी एआइटी र बीआइटी तथा इन्जिनियरिङ अन्तर्गत कम्प्युटर र इलेक्ट्रोनिक्स लगायतका विधाहरूमा कुनै न कुनै रूपमा एआईसँग सम्बन्धित सामग्री पढाउँदै आएको छ। यी विषयतर्फ विद्यार्थीको चाप पनि उल्लेख्य रूपमै बढेको पाइन्छ।
एआई नै भनेर चाहिँ हाम्रो सुरु भएको छैन। अहिले हाम्रो चाहिँ एजुकेसन, म्यानेजमेन्ट, साइन्स, इन्जिनियरिङ विधाहरूमा चाहिँ हाम्रो आइटीसँग रिलेटेड कोर्सहरू पढाइ भइरहेको छ। साइन्समा जस्तो बिएससी सिएसआइटी छ, बिआइटी छ भन्ने, म्यानेजमेन्टमा चाहिँ बिआइटिएम छ, या ह्युम्यानिटिजमा चाहिँ बिसिए भन्ने छ भनेदेखि चाहिँ एजुकेसनमा चाहिँ बिएससी बिआइसिटी भन्ने पेपरहरू चाहिँ पढाइ भइरहेको छ। अहिलेसम्म चाहिँ अब एआई नै भनेर स्पेसल त्यही कोर्स नै डिजाइन गरेर त्यही चाहिँ अगाडि बढिरहेको छैन।
एआईको प्रयोग र यस सम्बन्धी अध्ययन अध्यापनका लागि आवश्यक नीति तर्जुमा गर्ने उद्देश्यले त्रिवीले अन्तर्राष्ट्रिय स्तरकै एआई सम्बन्धी सम्मेलन समेत आयोजना गरिसकेको छ, तर सम्मेलनको उपलब्धि व्यवहारमा उत्रन सकेको छैन। अहिलेसम्म ठोस एआई नीति तयार हुन सकेको छैन। विश्वविद्यालयका पदाधिकारीहरूले नै विश्वविद्यालयमा पदाधिकारी नियुक्तिले पूर्णता पाउन नसक्दा र सिनेट बैठक नै बस्न नसक्दा एआई लगायत उच्च शिक्षासँग सम्बन्धित नयाँ नीति निर्माणमा ढिलाइ भइरहेको कुरा खुलेरै स्वीकार गरेका छन्।
आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यो पनि एउटा कम्प्युटर साइन्सको एउटा पार्ट हो न हो। त्यसैले गर्दाखेरि त्यो हामी झन् पछि झन् स्क्विज भएर आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्दलाई चाहिँ माथि राखेको जस्तो लाग्छ। होइन भने पर computer science and information technology or computer science त्यो चाहिँ सफिसियन्ट छ जस्तो चाहिँ मलाई लाग्छ। सब्जेक्ट ओरिएन्टेड अहिले वर्ल्ड वाइड चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको बढी प्राथमिकता देखियो छ भनेर राख्नुहुन्छ भने त्यो सब्जेक्टमा चाहिँ It is fine भन्न सक्छु। अदरवाइज कम्प्युटर साइन्स भनेपछि त्यसभित्र मोर ओर लेस कभर हुन्छ। स्पेसलाइजेसन के गर्ने हो भन्ने कुरा मात्रै हो।
अब एआईको मा यो बिचबिचमा जुन हाम्रो पदाधिकारीहरूको चेन्ज भइराख्ने र केही सुरुमा चाहिँ अब आउने जाने भइराख्दाखेरि चाहिँ केही अलिअलि असर त पर्न सक्छ, त्यसैको इम्प्याक्ट पनि हुनसक्छ। पोलिसीमा जस्तो हाम्रो यो जुन जति हाम्रो आइटीका कोर्सहरू पढाइरहेको छ, मैले फेरि पनि दोहोऱ्याएँ, त्यसैलाई अपग्रेडेड रूपमा लाँदाखेरि कुन फ्रेममा लाने र कसरी जाने भन्ने कुरो चाहिँ एउटा पोलिसी अब हाम्रो सभा पनि छिटै बस्छ होला, छिटै बसिसकेपछि अब बिस्तारै त्यसले एउटा रूप लिन्छ र त्यसपछि कोर्स डिजाइन गरेर।
मुलुकको उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने मुलुककै सबैभन्दा पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा एआईसँग सम्बन्धित विशिष्टीकृत पढाइ भन्ने अझै हुन सकेको छैन। विश्वव्यापी रूपमा एआईको तीव्रतर विकास भइरहेको बेला सोसँग सम्बन्धित पढाइको व्यवस्था गर्न विद्यार्थीहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
समस्या केवल त्रिवीमा मात्रै सीमित छैन। राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजना मार्फत एआई सम्बन्धी राष्ट्रिय नीति निर्माण गर्न सरकारलाई सुझाव दिएको थियो।
सबभन्दा पहिला त एआईलाई हाम्रो 16औं योजनाले पनि यो आर्टिफिसियल इन्टेलिजेन्सलाई इन्कर्पोरेट गर्ने कुरा उल्लेख गरेको छ। त्यसले गर्दा नीति नै नभएको होइन, तर त्यो नीतिमा आधारित भएर त्यसलाई एक्सनमा लाने कुरामा चाहिँ अलिकति अभाव भएको छ। समग्र राष्ट्रको सन्दर्भमा भन्दाखेरि एउटा पाटो त्यो हो। अलिकति यो नयाँ खालको फिनोमेना पनि हो। त्यसले गर्दा तयारी सबै ठाउँमा सबै पुगिसकेका छैन। अब विद्यार्थीहरूले र पढाउने टिचरहरूले, अनुसन्धानकर्ताहरूले यो वा त्यो हिसाबले एआईलाई प्रयोग गरिरहेकै छन्।
सञ्चार मन्त्रालयले यही सुझावका आधारमा 2081 असारमा राष्ट्रिय एआई नीति बनायो। विश्वविद्यालयमा एआई अध्ययन अध्यापनका लागि शिक्षा मन्त्रालयले पनि नीति बनाउनु पर्ने हो। हामीले शिक्षा मन्त्रालयलाई सोध्यौँ, के यस्तो नीति बन्दैछ? मन्त्रालय भन्छ हामी तयारी गर्दैछौँ
आर्टिफिसियल इन्टेलिजेन्स अथवा कृत्रिम बौद्धिकतासँग सम्बन्धित विभिन्न जिम्मेवारीहरू चाहिँ विभाजन गरिएको छ। यी विभाजन गरिएका कामहरूका सन्दर्भमा मन्त्रालयले अब यसलाई क्रमशः कार्यान्वयन योजनाका आधारमा, राष्ट्रिय कार्यान्वयन योजनाका आधारमा कार्यक्रम गर्दै जान्छ र त्यसो हुँदा यसले एआईको प्रयोग विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म र विद्यालय बाहिर पनि, विद्यालय बाहिर रहेका संस्थाहरू जहाँ काम यसले गर्छ हो त्यो ठाउँमा पनि यसले चाहिँ प्रभाव पार्छ भन्ने हिसाबले हामीले तयारी गरिरहेका छौँ।
भन्ने अपेक्षा उहाँले सुनाउनुभयो, तर बन्छ कि बन्दैन अहिले नै भन्न सकिने स्थिति छैन। अब पालो जनताको आवाजको। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपालमा हालसम्म पनि एआईको विशिष्टीकृत पढाइ सुरु भएको देखिँदैन। सरकार र विश्वविद्यालयलाई तपाईँको सुझाव के छ?
एआईको बढ्दो प्रयोग त भएको छ, तर यसलाई सही नीति र कानुन नेपाल सरकारले नबनाउँदै गर्दाखेरि यसको बढ्दो दुरुपयोग जस्तो पनि देखिन्छ। त्यसकारण नेपाल सरकारले यसलाई प्रयोग सम्बन्धी पाठ्यक्रम अनिवार्य रूपमा नीति बनाएर विश्वविद्यालयहरू माझ लागू गर्नुपर्छ।
एआईको चाहिँ बढ्दो प्रयोग छ। सम्बन्धित विषयवस्तुहरू तयार पार्ने, त्योसँग सम्बन्धित प्रशिक्षकहरू प्रदान गर्ने र सबैको सरल पहुँच हुने हिसाबले एउटा कन्टेन्ट बनाउँदै एउटा कार्ययोजना बनाएर सबैले लागू गर्नु पर्यो।
हामीले पनि जान अनजानमा एआईहरू चाहिँ प्रयोग गरिरहेको हो। यसको कतिपय ठाउँमा धेरै दुरुपयोग भएको पनि देखिन्छ। तर नेपाल सरकारले पनि यसको नीति तथा नियम बनाएर विश्वविद्यालयहरूमा चाहिँ यसको पढाइ सुरु गरिदियो भने चाहिँ एकदमै सदुपयोग भएर जान्थ्यो।
एआई प्रविधिले चाहिँ हामी जस्तो विद्यार्थीहरूको लागि चाहिँ एकदमै सजिलो भइरहेको छ। हामीले चाहिँ विभिन्न नजानेको कुराहरू एआई मार्फत खोजेर सर्च गरेर हामीले प्रयोग गर्न सकिरहेका छौँ। नीति बनाएर चाहिँ विश्वविद्यालयहरूमा यसको पढाइको लागि चाहिँ सुचारू गरिदिन हुनको लागि चाहिँ मेरो अनुरोध।
जसरी कम्प्युटर अहिले जीवनको एउटा पाटो बने जस्तै भोलिको दिनमा चाहिँ यो एआई पद्धति पनि एउटा जीवनसँग जोडिन्छ, दिनचर्यासँग जोडिन्छ। त्यो भएर सरकार र विश्वविद्यालयहरूले यथाशीघ्र यसको अध्ययन अध्यापन चाहिँ विश्वविद्यालय लेभलमा गरिनुपर्छ।
विश्वविद्यालय तहमा पनि र विद्यालय तहमा पनि प्राज्ञिक वर्गले, बौद्धिक वर्गले पनि यो प्रविधिको प्रयोगमा आफूलाई क्षमतावान बनाउनु जरुरी छ। सरकारी स्तरबाटै नीति बनाएर त्यहाँसम्म पुग्नु जरुरी छ।
एआईले यति छिटो विश्वमा फड्को मार्यो कि नेपालले त्यसलाई क्याच गर्न सकेको छैन।
अब सरकारले र यहाँका विश्वविद्यालयहरूले यसको पढाइलाई एकदम विशिष्टीकृत गरेर लानुपर्ने हुन्छ। धेरै रोजगारीहरू पनि यसले गुम्दैछन्।
नेपालको शिक्षा पद्धति पुरानै प्रक्रियाको छ, पुरानै ढङ्गको छ, पुरानै संस्कारबाट चलिरहेको छ। अब उत्पादन हुने जनशक्तिहरू एआईसँग नखेलेसम्म बाँच्न सक्ने अवस्था छैन। त्यसका लागि पनि त्योसँग जोड्न जरुरी छ, अन्यथा चाहिँ नि बेरोजगारीको चाङ हिजो जस्तो थियो अझै थपिएर जाने।
पुरानै तरिकाले पढाइ भइरहेछ, त्यो चाहिँ एआईको उपयोग गरेर जे होस् विद्यार्थीलाई जति सक्यो सजिलो पार्ने तरिकाले पढाउनु पर्यो।
हाम्रोमा चाहिँ खासै एआईलाई चाहिँ त्यस्तो त्यो पढाइमा पनि ल्याएको छैन होइन। एआई is the future जस्तै लाग्छ, अनि त्यसैले गर्दा चाहिँ एआई चाहिँ पढाइ हुनुपर्छ।
एआई चाहिँ पढाइ हुनुपर्छ जस्तो लाग्छ, किनकि अहिले यो एआईको एकदमै यो इन्क्रिज भइरहेको छ, एकदमै धेरै युजफुल पनि भइरहेको छ होइन यो 21st सेन्चुरीमा।
एआई टुडे फ्युचर टुमोरो हुन्छ। लाइक अब एआईले पनि हेल्प गर्छ क्या लाइक एजुकेसनमा, किनकि पहिलाको जमानामा हेऱ्यो त लाइक एउटा के खोज्नको लागि पनि कि त बुक पल्टाउनु पर्थ्यो, पेज यति धेरै पल्टाउनु पर्थ्यो, कि त नै युनिभर्सिटीतिर नै जानु पर्थ्यो नि त खोज्नको लागि। अहिले चाहिँ एआईले के हो, सजिलो छ कि हामीलाई गुगलमा गएर लाइक एआईलाई च्याट जिपिटीलाई सोधेर लाइक।